युके जस्तो ठाउँ हो अनि युकेमा तपाईँले
अब कसले मार्छ, यहाँको जस्तो यस्तो दुःख त हुन्न के। हेलो हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, I hope हामी पनि सन्चै छौँ। के गरिराख्नु भएको छ, के गरी दिनहरू बितिरहेको छ? मेरो चाहिँ अहिले घरतिर दिन बितिरहेको छ, रमाइलो भइरहेको छ होइन। दिनहरू कसरी गएको छ थाहै भएको छैन यतातिर चाहिँ होइन, रमाइलो भइरहेको छ। आज पनि म हजुरहरूको माझ फेरि पनि एउटा भ्लग लिएर आइरहेको छु। आजको भ्लग रहेको छ होइन, हजुरहरूले हाइलाइट हेरेर त थाहा पाइसक्नु भएको छ होला होइन। म चाहिँ आज मम्मीलाई प्र्याङ्क गर्न गइरहेको छु। अनि सो मम्मीलाई चाहिँ प्र्याङ्क गर्नु मुख्य कारण मलाई केही थाहा छैन होइन, मनमा केही लिएको छैन। तर यहाँबाट चाहिँ हामी जाँदैछौँ गोठमा माथि माथि, यहाँबाट अलि माथि जानुपर्छ क्या, बारीमा जान, बारीमा जाँदैछौँ। सो अनि उहीँ गएर हामी चाहिँ के सोच्छु, म त के सोच्छु थाहा छैन, तर म चाहिँ उहीँ गएर मम्मीलाई प्र्याङ्क गर्न गइरहेको छ। सासु मामुलाई चाहिँ म प्र्याङ्क गर्छु। अनि ल सबैजना बाहिरबाट डिस्टर्ब भइरहेको छ, सरी साथीहरू, त्यो नानीहरू बोलिराख्नु भएको छ होइन। अनि के हो त्यो? अनि त्यही हो साथीहरू, सबैजना लास्टसम्म भ्लग हेर्न नभुल्नु होला है। मम्मी मैले अब म जान्छु विदेश, अब त्यो पासपोर्ट बनाइसकेका अस्ति नै हो, मैले तपाईँलाई भन्नु ल भन्नु ल भनेको थिएँ कि, फेरि नभन्नु ल अरूलाई। विदेश अब कुन ठाउँ हुन्छ, राम्रै कन्ट्री हेर्छु क्या अरे पहिला। हजुर पासपोर्ट बनाइछु, अस्ति नै बनाएको पनि के, मैले तपाईँलाई भन्नु ल अस्ति नै फोनमा एक नपार्ने हो नि त, अब आफूले सही भयो त केही हुन्न के। कति मान्छे गएछ है मम्मी, हाम्रो नेपालीको सानो सोच भएर हो। यस्तो हो, पिङ्कीलाई यहीँ छोडिदिन्छु तपाईँहरूसँग हेर्नु ल। अब यहाँ गोरी खान सकिन्न, यहाँ बसी अब के अरे गोरी खान सकिन्न, लैजा लाउरी हो कि के भन्छ है, त्यस्तै गर्न कसैले लान्न, अब केही त गर्नु पर्यो। दोकान गरेर पनि हुन्न के, अब उता त्यो एक्सिडेन्ट त त्यो त भन्न सकिन्न कि मम्मी, भाग्यमा जे लेखेछ त्यो हुने हो। अब त्यो एक्सिडेन्ट त यहीँ पनि पर्न पायो, सबभन्दा राम्रो होस् भनेर भगवान्सँग तपाईँले प्रार्थना गरिदिनु होइन, त्यहाँपछि म गएँ भने त राम्रो भइहाल्छ नि। के गरौँ अब, त्यही बाबासित पनि सल्लाह त तपाईँले राम्रोसँग बुझाउनु ल, मैले लक्ष्मणलाई त बुझाइसकेको छु। मैले हेरेको त खासमा युकेलाई हो क्या मम्मी, अब त्यहाँ युकेतिर भन्छ भने उता फेरि हाम्रो यता हजुरआमाहरू हुनुहुन्छ, पहिलाको घरै उतै छ के। अनि अब उहाँहरू गर्नु भन्छ नि उ गर्न पर्ला। अब यही साल यही वैशाखमा हो क्या मेरो उता उडान हुने। पैसा सबै फर्म भरेको छु, अब ठिकै त्यो पैसाले चाहिएको छ कि, म त अहिले त्यही पैसा सैसा गराउँला भनेर म यता घरतिर आएको पनि के र, कसले खोजिदिएला। युकेलाई 18 लाख हो रे, 15-16 लाख त मम्मीहरूले खोजिदिन्छु भनेछन् नारीकोटबाट। ए यताबाट 2-3 लाख, अघि अब 2 लाख त उता जान पर्यो, अनि यताउता सपिङ गर्न 1 लाख रुपियाँ चाहिन्छ। अनि कतै तपाईँले मेसो पाउनुहुन्छ र मम्मी?
टेन्सनमाथि टेन्सन रे यहाँनिर। त्यही टेन्सन नहोला, तपाईँले राम्रोसँग पालुला अब उ गरौँला भनेर पो। उहाँ गएर त अब आफूले अलि पढ्यो भने त राम्रै पाइन्छ नि मम्मी। उहाँ त अब ऊ भयो नेपालको जस्तो कहाँ हुन्छ र, उहाँ त यहाँको जस्तो यस्तो दुःख त हुन्न के। जस्तै उनीहरूलाई हुन्छ जेन्ट्सलाई अब उ गर्ने हो नि, लेडिजलाई त खासै हुन्न के। पैसा त अब त्यस्तै त अनि छु के।
कपाल कोर्दिला नि हजुर युके गएपछि।
उता गएपछि त मैले कपाल फेरि टक्ले पार्छु होला मम्मी, उता गएर फेरि खासै कपाल कोर्न यताउता पाउन्न रे।
अँ के त्यही भइकन टक्ले पार्ने हो।
अनि पछि पछि तपाईँले पनि तिनी उ गर्नु अनि कपाल काटेपछि
होइन के त्यो भाउजू,
जस्तो तल होटेलमा काम गर्छ नि, जस्तै सफा गर्ने, आफ्नो ड्रेस लाएर खाना, वेटर हुन्छ नि, वेटर भन्ने थाहा छ, खाना पुऱ्याइदिने के।
भाउजू।
त्यस्तोहरू के केटी केटी एउटा ग्रुपमा 17 जना हुन्छ अरे, 17 जनाले खाना पुऱ्याइदिने।
गर्ने हो अरे, महिनाको 3 लाख रुपियाँ आउँछ भने त हुँदैन को।
हाय आमा भाउजू, त हजुरले त बाहिर पोचा लगायो त पेटी लगाइकन गर्नुहुन्छ नि नखस्ने तरिकाले।
सबै गरेर हो कि मैले त्यो एकचोटि यहाँ तल बागदुरा मैले ऊ पनि गरिसकेँ कि त्यसको के अरे प्र्याक्टिस होइन, त्यो 5 दिन तालिम ल्याएको।
प्र्याक्टिस। अनि त्यहाँ भाउजूले चाहिँ मलाई दिनुभएको छ ल
मलाई अब त्यो दिन छ भन्दा पनि अब म उता जाने हो, नानीलाई केही त दिन पऱ्यो भनेर के।
चिनो।
हँ?
अनि त्यहाँ भाउजू हजुरले मलाई त मेरो सम्झना भन्दै चुराएर भन्नुभयो त है
किन के अरे मम्मी?
भाउजू।
त्यो मम्मीलाई त उता जाने बेला म आउन पाउन्न होला, अब यता वैशाखसम्म हुन त दसैँमा आइछु भने आइछु र मेरो उता काठमाडौँतिर दिनौ के राम्रो हेरिदिन्छौ, पढाए यत्रो अब फुललाई छोडेर जाँदैछु, यहीसुकोलाई त्यति कमाउन जाँदैछु। अब सक्थेँ भने अरूलाई लान सक्थेँ होइन, सासूलाई लाँदैछु। सासू भनेको त सासूले छोरा हो,
भाउजू बरु हजुरको मम्मीले पनि लाउनुहोस् कि।
मम्मीले त अलि पछि हो के माइतको, अहिले त सासूले तत्काल भनेछ।
अनि
अहिले भन्दा पनि वैशाखमा म गएपछि त्यसको 3-4 महिनापछि के तत्कालै हो,
भाउजू बरु दुइटै आमाले लगेर राम्रो हुन्थ्यो कि।
अहिले एकैचोटि मिल्दैन के, त्यही भएर त हो नि।
त्यो अल्पछि त बोलाइहाल्नुलाई माइजूले।
मम्मीले लान्छु नि नारीकोट, मम्मीले पनि मम्मीले जन्म दिएको र म यहाँ आएँ होइन, लक्ष्मणले जन्म दिएर म आएँ हो कि नै सोच्न पऱ्यो नि।
अनि
म युके त लान्छु जम्मै, तर अहिले पो यहाँ मम्मीलाई लैहाल्छु यहाँ।
त्यो नारीकोटको माइजूले चाहिँ छिट्टै डाक्नुलाई।
के अन्त मम्मी यताउता नगर्नु ल, फेरि उ गर्नु म तल 2-3 जोर
अमेरिका युके र कस्तो लाग्यो? सो प्र्याङ्क गरेको कस्तो लाग्यो मैले? तर तपाईँ मसँग जानेछ हो।
होइन कि आमा भाउजूले त्यत्तिकै भन्नुभएको, त्यस्तो अङ्ग्रेजीबाट नभन्नु नि त, नेपालीबाट भन्नु नि त।
तपाईँले एउटा बुढोको ए नेपाली हो भिडियोको कन्टेन्ट बनाएको के अरे बनाएको, तर होइन मम्मी सो सरी, मलाई विदेश मन पर्दैन, I hate विदेश। मम्मी त बिचरा लर भए त म त मम्मीले त कहाँ लगिहाल्थेँ नि, तर सो सरी मम्मी। तर मेरो मम्मीलाई गफ हाने, मम्मीले चाहिँ कति टेन्सन गर्नुभएको थियो के नजाऊ अरे यस्तो मार्छ यताउता।
रातो पिरो भएर है।
अघि मम्मी त रातो पिरो हुनुभएको थियो, नजाऊ होइन भन्दै हुनुहुन्थ्यो।
अनि पछि चाहिँ अब म अलि मम्मीले पुरै पत्याउने तरिकाले भन्दा चाहिँ के भन्नुभएको थियो भने ठिक छ अब यस्तो भारीहरू बोक्नु यस्तो दुःख गर्नुभन्दा त अब 3 लाख भनेपछि त जो पनि हजुरहरू पनि पट्टिहाल्नुहुन्छ होइन। अब मम्मी त झन् सोझो, मेरो मम्मी पट्टिहाल्नुहुन्छ, तर ठिक छ। सो सरी मम्मी। ए मेरो मम्मी खै, म त्यत्रो गफ गरेर आउँछु त मम्मी भन्छु त, मम्मी त हुनुहुन्न।
कस्तो यो पनि प्राङ्क जस्तो भयो।
म त मम्मीले मलाई प्र्याङ्क गर्नुभयो होइन, म त पछाडि मम्मी हुनुहुन्छ भनेर गफ हानी हानी आएको थियो त मम्मी भन्छु त छैन अब मम्मी त।
ट्याक्कै फर्काइहाल्नु भयो कि।
ठिक छ, केही भएन। तर आजको भिडियो चाहिँ मेरो लङ भयो, सो सबैजना लास्टसम्म मन पराएर हेरिदिनु होला। आजको प्र्याङ्क चाहिँ खतरा छ। यो चाहिँ मेरो र नानीको है, मेरो मात्र होइन, नानी र मैले सल्लाह गरेर गरेको है नानी। क्या मम्मी, मैले हजुरलाई त्यो कुराहरू गर्दा कस्तो लागेको थियो?
टेन्सन लाग्यो नि।
टेन्सन लाग्यो? अनि पताउनु भएको थियो?
नपते।
विश्वासीले बुहारी भएपछि त पताइहाल्नुहुन्छ बिचरा। मैले अहिलेसम्म मम्मीलाई गफ हानेको थिएन कि होइन, तर आज मम्मीलाई हल्का प्र्याङ्क भ्लग बनाउँछु नि त होइन। जब भ्लग भएपछि त म यति गराउनु त बाध्य हुन्छु। सरी है मम्मी, तर मैले हजुरलाई गफ हानेँ। म चाहिँ विदेश जान्न, हजुरको छोराले मलाई जानै दिनुहुन्न, त्यही भएर म चाहिँ छोरा उता त जाँदिनँ, तर हजुरलाई गफ हानेछु, सरी। ल अहिलेलाई सबैजनाले नराम्रो कमेन्ट नगर्नु होला भन्नु।